नमस्कार, ETV नेपालमा तपाईलाई स्वागत छ। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। 18औं शताब्दीमा पुरातनवादी टोरिज विरुद्ध हेभिक समूहपछि बेलायतबाट आधुनिक राजनीतिक दलको उदय भएको हो, जहाँ लोकतन्त्र अर्थात् संसदीय बहुदलीय निर्वाचन पद्धति छ, त्यहाँ राजनीतिक दलको अस्तित्व हुन्छ। राजनीतिक दलको मुख्य उद्देश्य निर्वाचन मार्फत चुनिएर सरकार, राज्य र सत्ता सञ्चालन गर्नु हो। लोकतन्त्रमा कुनै पनि राजनीतिक दललाई चुनावमा स्वतन्त्र रूपमा प्रचार प्रसार गर्न बन्देज हुँदैन। राजनीतिक दलले खुल्ला अथवा स्वतन्त्र रूपमा आफ्नो विचार, नीति, कार्यक्रम, अभिव्यक्ति, घोषणापत्र, जसलाई हामी प्रतिबद्धता भन्छौँ, त्यस मार्फत जनता समक्ष लैजान्छन्। राजनीतिक दललाई जनता माझ जान र जनतालाई राजनीतिक दल छनौट गर्न कुनै पनि व्यक्ति, समूह, दलको डर, धम्की, त्रास र आतंक हुनु हुँदैन। नेपालमा राजनीतिक दल खोल्न पाउने अधिकारलाई मौलिक हकको रूपमा उल्लेख गरिएको छ। यस्तैमा नेपाल प्रहरीका पूर्व डिआइजी रमेश प्रसाद खरेलले पनि नयाँ दल खोल्ने भएका छन्। पार्टी स्थापनाको उद्देश्यले उनले हाम्रो नेपाल हामी नेपाली अभियान आफै संयोजकत्वमा स्थापना गरेका हुन्। अभियानको औपचारिक घोषणा भने बिहिबार एक कार्यक्रमबीच गरिनेछ। काठमाडौँमा त्यसको औपचारिक घोषणा हुने खरेलले जानकारी दिएका छन्। प्रहरी संगठनमा रहँदा निकै खरो मानिने खरेललाई आफूलाई सामाजिक अभियन्ताका रूपमा स्थापित गर्ने अभियान सुरु गरेको जनाएका छन्। उनको अभियानले भ्रष्टाचारजन्य गतिविधिको विरोध गर्नुका साथै सुशासन, राष्ट्रहित र नागरिकका हक अधिकारलाई मुख्य प्राथमिकता दिने उनको दावी छ। अभियानमा सामाजिक व्यक्तित्वहरूका साथै केही पूर्व प्रशासक समेत सामेल छन्। अभियानले प्रारम्भिक 6 महिनासम्मको गतिविधिलाई मूल्याङ्कन गरेर थप योजना तथा कार्यक्रम अघि सार्ने जनाएको छ। 2074 माघ 28 गते सरकारले सर्वेन्द्र खनाललाई प्रहरी महानिरीक्षकमा बढुवा गरेपछि असन्तुष्टि जनाउँदै खरेलले डिआइजी पदबाट राजीनामा दिएका थिए। प्रहरी संगठनमा खरेलले लोकप्रिय छवि बनाएका थिए। खरेल संयोजक रहेको अभियानमा रक्षा मन्त्रालयका पूर्व कायम मुकायम सचिव देवेन्द्र सिटौला, आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बनाउने ज्ञानेन्द्र शाही लगायत पनि आबद्ध छन्। अभिव्यक्ति र कार्यशैलीका कारण विवादित शाही नेपालका लागि नेपाली अभियानबाट हटाइएका व्यक्ति हुन्। यस्तैमा पूर्व डिआइजी रमेश खरेलले नयाँ दल खोल्दै गर्दा टेलिभिजन जगतका एक चर्चित नाम रवि लामिछाने पनि जोडिन्छन् अथवा जोडिँदैनन् भन्ने विषय पैदा भएको छ। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता ठान्ने विभिन्न व्यक्तित्वहरू सामेल गरेर पूर्व डिआइजी रमेश खरेलले नयाँ दल खोल्दै गर्दा यो पनि आम जनतामाझ चासोको विषय बनेको छ। नेपालमा राजनीतिक दलको इतिहास हेर्ने हो भने राणाकाल विक्रम सम्वत 1993मा स्थापना भएको नेपाल प्रजा परिषद नै पहिलो पार्टी हो, जसको उद्देश्य राणा शासनको अन्त्य गरी प्रजातन्त्र लोकतन्त्र स्थापना गर्नु थियो, जुन विक्रम सम्वत 2007 सालमा आएर प्राप्त भयो। त्यसपछि नेपालमा अन्य राजनीतिक दलहरू स्थापना भए। राणा शासनमा दलको अस्तित्व नभए पनि प्रजा परिषदले लुकीछिपी राजनीतिक क्रियाकलाप सञ्चालन गरी जनतालाई सङ्गठित गरेको थियो। 17देखि 47 सालसम्म 30 वर्ष पञ्चायती व्यवस्था रह्यो, जसमा दलहरूको भूमिका प्रत्यक्ष हुँदैन थियो र पाउँदैन थियो। तैपनि दलहरूले भूमिगत रूपमा देशैभरि राजनीतिक, सामाजिक, सांस्कृतिक, साङ्गठनिक कार्यक्रम सञ्चालन गरेका थिए, जसको फलस्वरूप पञ्चायती व्यवस्था विरुद्ध जनआन्दोलन 2046मा सम्पन्न भएको थियो। त्यसपछि 2047 सालमा पञ्चायतका सङ्गठन नीति कार्यक्रम खारेजसँगै बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। त्यससँगै राजनीतिक दलको सक्रियता पनि बढ्न थाल्यो। फेरि ज्ञानेन्द्रले 2059मा प्रतिनिधि सभा संसद भङ्ग गरी 61मा शासन सत्ता आफ्नो हातमा लिए। त्यसपछि नेपालमा नयाँ राजनीतिक समीकरण क्रान्ति गरिरहेका माओवादी र संसदीय राजनीति गरिरहेका नेपाली काङ्ग्रेस, एमाले लगायतका अन्य दल देखा पर्यो। राजनीतिक दल समान विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूको समूह हो, जुन कानुनको अधीनमा रहेर जनसाधारणको समर्थन र सहयोगका लागि सधैँ प्रयत्नशील रहन्छ। सार्वभौम सत्ता, अखण्डता, विभिन्न जात जाति, धर्म, संस्कृति सम्प्रभुताको पक्षमा हुनुपर्छ। क्षेत्रगत, जातिगत, धार्मिक उद्देश्यले खोलिएका दलहरू जनताको पक्षमा हुँदैनन्। तिनीहरूले समाजलाई विखण्डनतर्फ लैजान्छन्। राजनीतिक दलले सरकार र जनताको सम्पर्क सूत्रको रूपमा काम गर्नुपर्दछ। साङ्गठनिक संरचना, आन्तरिक लोकतन्त्र र दलमा नेतृत्व चुन्ने प्रक्रिया सक्षम कार्यकर्ता भएमा त्यो दल ठूलो दल बन्छ, जसलाई सबैको अथवा भनौँ जनताको समर्थन प्राप्त हुन्छ। निर्वाचन नै राजनीतिक दलको परीक्षा हो। यसमा उनीहरू विजय पराजय हुन्छन्, जसबाट दलको हालको अवस्था र लोकप्रियता थाहा पाउन सकिन्छ। राजनीतिक प्रक्रिया अवस्था र लोकप्रियता थाहा पाउन सकिन्छ। राजनीतिक प्रक्रियाको केन्द्रबिन्दु पनि राजनीतिक दल हुन्, जसले राजनीतिक विचारको प्रयोग गरी राजनीतिक स्वार्थ पूरा गर्छन्। राजनीतिक दलको स्वरूप, कार्यकर्ताको संख्या, विचारधारा, उपस्थिति, निर्वाचन परिणामबाट थाहा पाउन सकिन्छ। राजनीतिक दलको सक्रियता निर्वाचनमा बढी र अन्य समयमा कम निष्क्रिय हुने गर्दछ।
18औं शताब्दीमा पुरातनवादी टोरिज विरुद्ध हेभिक समूहपछि बेलायतबाट आधुनिक राजनीतिक दलको उदय भएको हो, जहाँ लोकतन्त्र अर्थात् संसदीय बहुदलीय निर्वाचन पद्धति छ, त्यहाँ राजनीतिक दलको अस्तित्व हुन्छ। राजनीतिक दलको मुख्य उद्देश्य निर्वाचन मार्फत चुनिएर सरकार, राज्य र सत्ता सञ्चालन गर्नु हो। लोकतन्त्रमा कुनै पनि राजनीतिक दललाई चुनावमा स्वतन्त्र रूपमा प्रचार प्रसार गर्न बन्देज हुँदैन। राजनीतिक दलले खुल्ला अथवा स्वतन्त्र रूपमा आफ्नो विचार, नीति, कार्यक्रम, अभिव्यक्ति, घोषणापत्र, जसलाई हामी प्रतिबद्धता भन्छौँ, त्यस मार्फत जनता समक्ष लैजान्छन्। राजनीतिक दललाई जनता माझ जान र जनतालाई राजनीतिक दल छनौट गर्न कुनै पनि व्यक्ति, समूह, दलको डर, धम्की, त्रास र आतंक हुनु हुँदैन। नेपालमा राजनीतिक दल खोल्न पाउने अधिकारलाई मौलिक हकको रूपमा उल्लेख गरिएको छ। यस्तैमा नेपाल प्रहरीका पूर्व डिआइजी रमेश प्रसाद खरेलले पनि नयाँ दल खोल्ने भएका छन्। पार्टी स्थापनाको उद्देश्यले उनले हाम्रो नेपाल हामी नेपाली अभियान आफै संयोजकत्वमा स्थापना गरेका हुन्। अभियानको औपचारिक घोषणा भने बिहिबार एक कार्यक्रमबीच गरिनेछ। काठमाडौँमा त्यसको औपचारिक घोषणा हुने खरेलले जानकारी दिएका छन्। प्रहरी संगठनमा रहँदा निकै खरो मानिने खरेललाई आफूलाई सामाजिक अभियन्ताका रूपमा स्थापित गर्ने अभियान सुरु गरेको जनाएका छन्। उनको अभियानले भ्रष्टाचारजन्य गतिविधिको विरोध गर्नुका साथै सुशासन, राष्ट्रहित र नागरिकका हक अधिकारलाई मुख्य प्राथमिकता दिने उनको दावी छ। अभियानमा सामाजिक व्यक्तित्वहरूका साथै केही पूर्व प्रशासक समेत सामेल छन्। अभियानले प्रारम्भिक 6 महिनासम्मको गतिविधिलाई मूल्याङ्कन गरेर थप योजना तथा कार्यक्रम अघि सार्ने जनाएको छ। 2074 माघ 28 गते सरकारले सर्वेन्द्र खनाललाई प्रहरी महानिरीक्षकमा बढुवा गरेपछि असन्तुष्टि जनाउँदै खरेलले डिआइजी पदबाट राजीनामा दिएका थिए। प्रहरी संगठनमा खरेलले लोकप्रिय छवि बनाएका थिए। खरेल संयोजक रहेको अभियानमा रक्षा मन्त्रालयका पूर्व कायम मुकायम सचिव देवेन्द्र सिटौला, आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता बनाउने ज्ञानेन्द्र शाही लगायत पनि आबद्ध छन्। अभिव्यक्ति र कार्यशैलीका कारण विवादित शाही नेपालका लागि नेपाली अभियानबाट हटाइएका व्यक्ति हुन्। यस्तैमा पूर्व डिआइजी रमेश खरेलले नयाँ दल खोल्दै गर्दा टेलिभिजन जगतका एक चर्चित नाम रवि लामिछाने पनि जोडिन्छन् अथवा जोडिँदैनन् भन्ने विषय पैदा भएको छ। आफूलाई भ्रष्टाचार विरोधी अभियन्ता ठान्ने विभिन्न व्यक्तित्वहरू सामेल गरेर पूर्व डिआइजी रमेश खरेलले नयाँ दल खोल्दै गर्दा यो पनि आम जनतामाझ चासोको विषय बनेको छ। नेपालमा राजनीतिक दलको इतिहास हेर्ने हो भने राणाकाल विक्रम सम्वत 1993मा स्थापना भएको नेपाल प्रजा परिषद नै पहिलो पार्टी हो, जसको उद्देश्य राणा शासनको अन्त्य गरी प्रजातन्त्र लोकतन्त्र स्थापना गर्नु थियो, जुन विक्रम सम्वत 2007 सालमा आएर प्राप्त भयो। त्यसपछि नेपालमा अन्य राजनीतिक दलहरू स्थापना भए। राणा शासनमा दलको अस्तित्व नभए पनि प्रजा परिषदले लुकीछिपी राजनीतिक क्रियाकलाप सञ्चालन गरी जनतालाई सङ्गठित गरेको थियो। 17देखि 47 सालसम्म 30 वर्ष पञ्चायती व्यवस्था रह्यो, जसमा दलहरूको भूमिका प्रत्यक्ष हुँदैन थियो र पाउँदैन थियो। तैपनि दलहरूले भूमिगत रूपमा देशैभरि राजनीतिक, सामाजिक, सांस्कृतिक, साङ्गठनिक कार्यक्रम सञ्चालन गरेका थिए, जसको फलस्वरूप पञ्चायती व्यवस्था विरुद्ध जनआन्दोलन 2046मा सम्पन्न भएको थियो। त्यसपछि 2047 सालमा पञ्चायतका सङ्गठन नीति कार्यक्रम खारेजसँगै बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। त्यससँगै राजनीतिक दलको सक्रियता पनि बढ्न थाल्यो। फेरि ज्ञानेन्द्रले 2059मा प्रतिनिधि सभा संसद भङ्ग गरी 61मा शासन सत्ता आफ्नो हातमा लिए। त्यसपछि नेपालमा नयाँ राजनीतिक समीकरण क्रान्ति गरिरहेका माओवादी र संसदीय राजनीति गरिरहेका नेपाली काङ्ग्रेस, एमाले लगायतका अन्य दल देखा पर्यो। राजनीतिक दल समान विचारधारा, दर्शन र कार्यक्रममा प्रतिबद्ध व्यक्तिहरूको समूह हो, जुन कानुनको अधीनमा रहेर जनसाधारणको समर्थन र सहयोगका लागि सधैँ प्रयत्नशील रहन्छ। सार्वभौम सत्ता, अखण्डता, विभिन्न जात जाति, धर्म, संस्कृति सम्प्रभुताको पक्षमा हुनुपर्छ। क्षेत्रगत, जातिगत, धार्मिक उद्देश्यले खोलिएका दलहरू जनताको पक्षमा हुँदैनन्। तिनीहरूले समाजलाई विखण्डनतर्फ लैजान्छन्। राजनीतिक दलले सरकार र जनताको सम्पर्क सूत्रको रूपमा काम गर्नुपर्दछ। साङ्गठनिक संरचना, आन्तरिक लोकतन्त्र र दलमा नेतृत्व चुन्ने प्रक्रिया सक्षम कार्यकर्ता भएमा त्यो दल ठूलो दल बन्छ, जसलाई सबैको अथवा भनौँ जनताको समर्थन प्राप्त हुन्छ। निर्वाचन नै राजनीतिक दलको परीक्षा हो। यसमा उनीहरू विजय पराजय हुन्छन्, जसबाट दलको हालको अवस्था र लोकप्रियता थाहा पाउन सकिन्छ। राजनीतिक प्रक्रिया अवस्था र लोकप्रियता थाहा पाउन सकिन्छ। राजनीतिक प्रक्रियाको केन्द्रबिन्दु पनि राजनीतिक दल हुन्, जसले राजनीतिक विचारको प्रयोग गरी राजनीतिक स्वार्थ पूरा गर्छन्। राजनीतिक दलको स्वरूप, कार्यकर्ताको संख्या, विचारधारा, उपस्थिति निर्वाचन परिणामबाट थाहा पाउन सकिन्छ। राजनीतिक दलको सक्रियता निर्वाचनमा बढी र अन्य समयमा कम निष्क्रिय हुने गर्दछ।